दरबन्दी त अब क्रिएट गरेको हाम्रो विकास समिति अन्तर्गत एकजना छैटौँ तहका फार्मासिस्ट हो अनि दुईजना चाहिँ पाँचौँ तहका फार्मेसी सहायक भनेर गरेको। तर अब 24 घन्टा फार्मेसी चलाउनु पर्ने हुनाले अहिले ज्यालादारीमा अहिले लगभग टोटल 9 जना कर्मचारी त्यहाँ डिप्लोय गरेका छौँ हामीहरूले। अधिकृत स्तरको फार्मेसी अधिकृत अहिले छैन। एकचोटि हामीले भर्ना गराएका थियौँ, त्यसपछि उहाँ रिजाइन गरेर जानुभयो, त्यसपछि अहिले त्यो त्यतिकै छ। अनि हाम्रै हस्पिटलभित्रको एकजना छैटौँ तह अधिकृत सिनियर अधिकृतले चाहिँ त्यो व्यवस्थापन हेरिराख्नु भएको छ।
अहिले हामीसँग झन्डै झन्डै के अरे 7 जना फार्मेसी सहायक, डिप्लोमा इन फार्मेसी भन्छ, 7 जना फार्मेसी अध्ययन गरी सकेका बाट हामीले अस्पताल फार्मेसी सञ्चालन गरिरहेका छौँ र यसमा 7 जना फार्मेसी असिस्टेन्टहरू छन् अनि त्यसपछि 2 जना कार्यालय सहयोगीहरू छन् र त्यसको व्यवस्थापन पछि चाहिँ मैले आफै नै गरिदिइराखेको छु र अहिले हाल आएर केही पहिलाको भन्दामा केही राम्रो स्तरमा हामीले फार्मेसीलाई सञ्चालन गर्न सकिरहेका छौँ।